नमस्ते भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी derivative of inverse circular function गर्छौँ है। र यो गर्नुभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूसँग चाहिँ ट्रिग्नोमेट्रिक फङ्सन्स निकाल्ने जुन डेरिभेटिभ छ, हामीले डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फङ्सन गरेको छौँ, त्यसको बेस चाहिँ हुनुपर्ने इम्पोर्टेन्ट छ है। नभए चाहिँ यो बुझ्न अलिकता गाह्रो हुन्छ है हामीलाई। र हामी आफ्नो क्वेसनतिर लागौँ है त। हामीसँग के दिएको छ हेर्नुहोस् त, साइन इन्भर्स एक्सको तपाईलाई डेरिभेटिभ थाहा पाउनु पर्ने छ। र फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि यसलाई तपाईले मान्नु पर्यो y है, y is equal to sine inverse x हुन्छ। र तपाईले यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि अब यो x जुन छ नि, यो x भनेको तपाईको अब के हुन जान्छ, यो साइन इन्भर्स जुन छ यो यतातिर गयो भने साइन y हुन्छ है। र तपाईहरूले के लेख्न सक्नुहुन्छ त, यो भनेको x is equal to sine y लेख्न सक्नुहुन्छ। र अब यसपछि हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्सिएट गर्छौँ है। Differentiate on both side with respect to, के को रेस्पेक्टमा गर्छौँ भन्दाखेरि अहिले जेनरली हामीसँग के छ, y छ नि त, हो हामी अब y को लागि सल्भ गर्छौँ, त्यसैले विथ रेस्पेक्ट टु y। र यो भनेको के हो त, d by d यहाँ के हुन्छ त y। यदि यो y यता आएको छ भनेपछि त्यसलाई हामी के भन्छौँ त, विथ रेस्पेक्ट टु y। अथवा यदि तपाईँले d by dx देख्नु भएको छ भनेपछि यो जुन x छ नि, अब यो कन्डिसनमा हामी के भन्छौँ त, विथ रेस्पेक्ट टु x भन्ने गर्छौँ है। र अब हामी पाउँछौँ के भन्दाखेरि we get, अब हेर्नुहोस् त, d by dy of x गर्नु पर्यो लेफ्ट ह्यान्ड साइडपट्टि, त्यस्तै तपाईँको राइट ह्यान्ड साइडपट्टि के गर्नु पर्यो त, d by dy of sine y गर्नु पर्यो है। र अब हेर्नुहोस् त, dx by dy is equal to d by dy of sine y छ। हो, मैले त्यसैले भनेको हो कि तपाईहरूलाई साइन y भयो, कस y भयो, टेन y भयो, यिनीहरूको फर्मुला थाहा पाउनुपर्ने इम्पोर्टेन्ट हुन्छ, किनकि हामी यसमा चाहिँ के गर्छौँ त, डाइरेक्टली त्यसलाई युज गर्नेछौँ। अब हाम्रो d by dx of sine x भनेको के हुन्थ्यो त भन्दाखेरि कस एक्स हुन्थ्यो, तर अहिले त के छ, साइन y को डेरिभेटिभ गर्नुपर्ने छ र विथ रेस्पेक्ट टु y कै रेस्पेक्टमा छ भनेपछि अब तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, यसलाई कस y लेख्न सक्नुहुन्छ है। तर अब हामी यसलाई के गर्छौँ हेर्नुहोस् है त, कस y भनेको तपाईँहरूले के पढ्नु भएको छ भन्दाखेरि कस y लाई तपाईँहरूले रुट अन्डर 1 माइनस के लेख्न सक्नुहुन्छ त, साइन स्क्वायर y पनि लेख्न सक्नुहुन्छ। अब कसरी लेखिन्छ भन्दाखेरि अब म तपाईँहरूलाई देखाउँछु है त म। जस्तै कि यदि sine square x plus cos square x लाई तपाईँले 1 लेख्न सक्नुहुन्छ, यो चाहिँ हजुरहरूले थाहा पाउनै पर्यो है। र यो गर्दाखेरि अब तपाईँहरूसँग मान्नुहोस् कस स्क्वायर एक्सलाई त के गर्न सक्नुहुन्छ त, अब यो हाम्रो जुन साइन स्क्वायर एक्स छ नि लेफ्ट ह्यान्ड साइडपट्टि, त्यो इजिकल्स टु उता जाँदाखेरि के हुन्छ त हाम्रो 1 माइनस के हुन्छ sine square x, negative sign भइदिन्छ। र यदि अब हेर्नुहोस् त दुइटै साइडमा रुट अन्डर गर्नुहोस् त के हुन्छ, root under cos square x is equal to root under 1 minus sine square x हुन जान्छ। र यो हेर्नुहोस् त रुट अन्डर छ तर भित्रपट्टि के छ त, कस एक्सको होल स्क्वायर भन्नु र कस स्क्वायर एक्स भन्नु त एउटै हो। र त्यसले के गरिदियो त हाम्रो स्क्वायर रुटलाई क्यान्सल गरिदियो र के हुन्छ यहाँ कस एक्स भइदिन्छ र यो भनेको तपाईँको root under 1 minus sine square x भइदिन्छ। हेर्नुहोस् है त, हामीले यसरी अब के लेख्न सक्छौँ त, कस वाइ भए पनि अब सेम के हुने भयो त यहाँ 1 माइनस साइन स्क्वायर वाइ तर रुट अन्डरमा हुने भयो। अब हामीले यो लेख्न सक्ने भयौँ है त, 1 माइनस साइन स्क्वायर वाइ। अब हामीलाई के दिएको छ त, साइन वाइ भनेको के छ हेर्नुहोस् त, यसमा साइन वाइ भनेको हामीसँग के दिएको छ, एक्स दिएको छ नि। अब तपाईँले के गरिदिनुहोस् त, 1 माइनस साइन स्क्वायर वाइको ठाउँमा अब के लेख्न सक्नुहुन्छ त, एक्सको स्क्वायर लेख्न सक्नुहुन्छ, त्यो भनेको एक्स स्क्वायर भयो। तर हामीलाई त क्वेसनले मागेको त के हो, डिवाई बाई डिएक्स हो है। तर हामीले पत्ता लगाएको चाहिँ के हो त, यो त हामीले डिएक्स बाई डिवाई निकाल्यो नि त। अब हामीले कसरी डिवाई बाई डिएक्स निकाल्ने भन्दाखेरि तपाईँले यदि 1 divide by dx by dy गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, एकछिन यसलाई सल्भ गर्नुहोस् त। यो तपाईँको डिवाई त के गइदिन्छ, माथि गइदिन्छ नि त, डिवाई बाई डिएक्स भइदिन्छ। त हामीलाई चाहिएको पनि यही हो नि त। र अब हामीले जेनरली के गर्छौँ त, 1 बाई डिएक्स बाई डिवाईको ठाउँमा अब भ्यालु राखिदिनुहोस् है त। तपाईँले यो के हुन जान्छ त, 1 डिभाइड बाई अब डिएक्स बाई डिवाई त हामीले के निकालेको छौँ, हामीसँग root under 1 minus sine square y, त्यो भनेको root under 1 minus x square छ नि।
हो। त यही नै तपाईको के हुन्छ त फर्मुला हो। अब हेर्नुस् त हामीले के को लागि निकालेको त यो d by dx of sin inverse x के हुन्छ 1 divide by root under 1 minus x square हुन्छ। त्यसरी नै अब हामी के को लागि गर्छौँ cos inverse x को लागि, cos inverse x को लागि। र हाम्रो फर्स्ट स्टेप त के हो, हामी यसलाई y मान्छौँ है, y is equal to cos inverse x हुन्छ। र अब तपाईहरुले के लेख्न सक्नुहुन्छ त यसलाई, यो जुन x छ त्यसलाई तपाईले x is equal to अब यो cos inverse चाहिँ उता गएर के भइदिन्छ त cos y मात्र भइदिन्छ। अब तपाईले फेरि के गर्नुपर्ने हुन्छ त यसमा डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ है। डिफ्रेन्सिएट अन कुन साइडमा त दुईटै साइडमा गर्नु पर्यो। Differentiate on both side with respect to के को रेस्पेक्टमा गर्छौँ, यसमा हेर्नुहोस् त फेरि y नै छ त y कै रेस्पेक्टमा गर्छौँ र हामी पाउने के हो, we get d by dy of x is equal to d by dy of cos y। र अब के गर्नु पर्यो त हामीले dx by dy is equal to, अब हामीलाई के थाहा छ त डेरिभेटिभ अफ cos x के हुन्थ्यो हाम्रो, डेरिभेटिभ अफ cos x भनेको त माइनस sin x हुन्थ्यो। र यसमा हेर्नुहोस् त के छ, हामीलाई cos y को डेरिभेटिभ सोधेको छ त तपाईले के लेख्न सक्नुहुन्छ त माइनस sin y लेखिदिनुहोस्। अब यसपछि हामीले के गर्छौँ dx by dy is equal to minus sin y को ठाउँमा के लेखिदिन सक्छौँ अब हामी 1 माइनस cos square y। अघि हामीले फर्मुलामा निकालेको थियौँ नि, हेरौँ त, तर अघि फर्मुलामा त हामीले cos x को लागि निकालेको थियौँ। तपाईले यही फर्मुला लिनुहोस् त एकछिनको लागि, sin square x plus cos square x is equal to 1 छ नि। अब तपाईले sin के को लागि सल्भ गर्नु पर्यो त cos को लागि सल्भ गर्नु पर्यो है। ए cos को लागि त हामीले निकालिसकेको छौँ नि त, cos को लागि त निकाल्यौँ, हामीले sin को लागि गर्नुपर्ने भयो है त। अब हेर्नुहोस् त sin square x भनेको पनि के हुन्छ 1 माइनस cos square x भयो है। र यसमा दुईटैपट्टि तपाईले रुट अन्डर राखिदिनु भयो भने के हुन्छ यो sin square x is equal to root under 1 minus cos square x। र तपाईको यो रुट अन्डर भित्र जुन sin x को स्क्वायर छ अथवा sin square x भन्नु, त्यसले रुट अन्डरलाई क्यान्सल गरेर sin x मात्र भइदिन्छ र यो हाम्रो के हुन्छ 1 माइनस cos square x भइदिन्छ। हेर्नुहोस् त यहाँ sin x को भ्यालु यो भयो हाम्रो, cos x को भ्यालु यो भयो, यो पनि तपाईहरुले थाहा पाइराख्नु पर्यो है त। र अब हामीले के गर्छौँ dy by sorry dx by के हुन्छ हाम्रो dy भनेको माइनस रुट अन्डर 1 माइनस, अब हामीलाई के थाहा छ cos square y भनेको त हामीसँग के छ x हो नि, x is equal to cos y मानेको छौँ, x square भनेको cos y को स्क्वायर नै भयो र त्यो भनेको के हो cos square y नै हो। र अब हामी यसमा केले रिप्लेस गरिदिन्छौँ त cos square y लाई x स्क्वायरले रिप्लेस गरिदिन्छौँ। तर फेरि यसमा थाहा पाउनु पर्ने त हामीले dy by dx हो, तर हामीले के को भ्यालु थाहा पायौँ त dx by dy। त तपाईँले अब के गरिदिनुहोस् त 1 by dy by dx गरिदिनुहोस्। अब यो गर्दा त के हुन्छ हाम्रो 1 बाई, यसमा मैले मिस्टेक गरेँ है, dx by dy गरिदिनुहोस् र यो माथि जाँदाखेरि त dy by dx नै हुने हो, हामीलाई चाहिएको जुन थियो त्यो। अब यसमा तपाईहरुले भ्यालु राखिदिनु पर्यो है त। यो भनेको हाम्रो 1 divide by dx by dy हामीले के पत्ता लगाएको छौँ minus root under 1 minus x square, र यो भनेको तपाईको minus 1 whole divide by root under 1 minus x square हो। अब यहाँबाट हामीले के थाहा पायौँ त d by dx of cos inverse x भनेको के हुन्छ हाम्रो minus 1 divide by root under 1 minus x square हुन्छ है। र अब त्यसपछि हाम्रो tan inverse x को निकाल्नु पर्यो है हामीले, tan inverse x को। अब यसमा पनि हामीले गर्ने त के हो सेम नै हो, स्टेप्सहरू फलो गर्नुपर्ने। फर्स्टमा हामी y मान्छौँ है tan inverse x लाई, र अब त हामीलाई थाहा भइसकेको छ x is equal to हामी के लेख्न सक्छौँ tan y। र यसपछि हामीले गर्नुपर्ने के हो त भन्दाखेरि तपाईहरुले अब डिफ्रेन्सिएट गर्नु पर्यो है। हामीले बच्चा बेलाको बेलामा गर्थ्यौँ नि स्क्वायरिङ अन बोथ साइड गरे जस्तै यसमा डिफ्रेन्सिएटिङ अन के गर्नु पर्यो बोथ साइड गर्नु पर्यो है। र हामीले के पाउनेछौँ we get, र तर यसमा हेर्नुहोस् त डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्छौँ हामीले, त्यो पनि बिर्सिनु भएन है, y को रेस्पेक्टमा गर्ने हो। र हामीले पाउने के हो d by dy of x is equal to d by dy of tan y।
अब यसमा हेर्नुहोस् त के लेख्न सक्नुहुन्छ तपाईहरुले, dx by dy is equal to d by dy of tan y। अब तपाईहरुलाई के थाहा हुनु पर्यो त, tan y को डेरिभेटिभ के हुन्छ, sec square y हुन्छ। अब त्यसलाई तपाईले यसमा राखिदिनुहोस् है त, sec square y। र तपाईले अब के गर्नुहोस् त, dx by dy is equal to हामीलाई के थाहा छ भन्दाखेरि sec square x plus tan square x is equal to के हुन्छ त हाम्रो 1 हुन्छ है। अब तपाईले यसमा, ए सरी ल, मैले यसमा के मिस्टेक गरेको छु, हाम्रो sec square x minus tan square x भनेको चाहिँ 1 हुन्छ र sec square x लाई तपाईले के लेख्न सक्नुहुन्छ त 1 प्लस tan square x लेखिदिनुहोस् है त। अब हामीसँग के छ sec square y, र त्यो भन्नुमा पनि केही फरक परेन, sec square y is equal to के भइदिने भयो त हाम्रो 1 प्लस tan square y। x को ठाउँमा तपाईले y मात्र राखिदिनु पर्ने त हो नि। र हामीले के लेख्न सक्छौँ अब यसमा 1 प्लस tan square y, र हामीसँग के छ tan y भनेको त x हो नि, र अब tan square y भनेको त हामीसँग के हुन्छ dx by dy is equal to 1 plus x square भइदिन्छ। तर क्वेसनले त मागेको हामीसँग के हो dy by dx, र तपाईँ यसलाई कसरी लेख्न सक्नुहुन्छ त 1 divide by dx by dy। किन यस्तो गरिन्छ भन्दाखेरि यो भनेको पनि के हो dy by dx नै हुने हो नि त। र अब यसमा भ्यालु राखिदिनुहोस् त के हुन्छ 1 divide by dx by dy हामीसँग के छ 1 प्लस x square, र यो नै हाम्रो के हुन्छ त d by dx of tan inverse x भनेको 1 divide by 1 plus x square लेखिदिनुहोस्। अब यसपछि हामीले के गर्छौँ cosec inverse x को चाहिँ डेरिभेटिभ निकाल्नु पर्यो है। र त्यसमा पनि हामीले गर्ने के हो त फर्स्टमा यसलाई मान्छौँ y is equal to cosec inverse x। यसपछि के हुने हो त हाम्रो x is equal to के बन्छ cosec y हुन्छ। अब यसपछि तपाईले के गर्नु पर्यो त डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ है। Differentiating on both side with respect to के को रेस्पेक्टमा गर्छौँ y को रेस्पेक्टमा है। र हामीले पाउने के हो we get d by dy of x is equal to d by dy of cosec y। र अब हेर्नुहोस् त यसमा dx by dy हाम्रो के हुन्छ, अब हामीलाई के थाहा छ cosec x को डेरिभेटिभ के हुन्छ हाम्रो cosec x को डेरिभेटिभ भनेको तपाईको minus cosec x into cot x हुन्छ है। र यसमा जेनरली अहिले के को लागि सोधेको छ cosec y, त x को ठाउँमा y राखिदिनु पर्यो, त्यति नै हो। अब हेर्नुहोस् त के हुन्छ हाम्रो minus cosec y into cot y हुन्छ है। र अब हेर्नुहोस् त यसमा हामीसँग cot y जुन छ नि यो cot y हामी cot y लाई चाहिँ हामी cosec को फर्ममा लिने प्रयास गर्छौँ है, किनकि हामीसँग के को भ्यालु छ त cosec y को भ्यालु हामीसँग x छ। र हामीलाई के थाहा छ हेर्नुहोस् त cot square x minus, हाम्रो माइनस हुँदैन है यसमा, यो हाम्रो फर्मुला छ नि एउटा cosec square x minus cot square x लाई चाहिँ तपाईले 1 लेख्न सक्नुहुन्छ। अब यो भनेको हाम्रो के हुन्छ cosec square x minus 1 is equal to cot square x। अब दुईटैमा तपाईले के गरिदिनुहोस् त रुट अन्डर राखिदिनुहोस् त के हुन्छ हाम्रो cot x को भ्यालु के हुन जान्छ, cot x भनेको त तपाईको root under cosec square x minus 1 भइदिन्छ नि त। अब हामीलाई त सोधेको के छ cot y, त x को ठाउँमा y लेखिदिनु पर्ने मात्र हो। अब हेर्नुहोस् त यसलाई हामी के लेख्न सक्छौँ minus cosec y into root अन्डरमा के गर्नुहोस् त cosec square y minus 1 लेखिदिनुहोस्। र हामीलाई के थाहा छ हाम्रो cosec y भनेको त x छ नि त, त तपाईँ x ले रिप्लेस गरिदिनुहोस् है। Minus x into cosec square y भनेको के हो हामीसँग के छ x square भइदिने भयो र x square minus 1। तर अब क्वेसनले सोधेको त के हो हामीलाई dy by dx, र हामीले पत्ता लगाएको चाहिँ के हो त dx by dy, त कुरो त मिलेन नि। त तपाईँले कसरी मिलाउने भन्दाखेरि 1 divided by dx by dy गरिदिनु भयो भने त कुरो मिल्छ। यो भनेको के हो हाम्रो dy by dx नै हो नि। र अब हेर्नुहोस् त 1 डिभाइड बाई के लेख्न सक्नुहुन्छ त dx by dy त हामीले जुन पत्ता लगाएको छ minus x into root under x square minus 1। अब यो माइनसलाई तपाईँले कसरी लेख्न सकिन्छ त minus 1 divide by x into root under x square minus 1। र यो नै के हो त हाम्रो के को फर्मुला हो यो? D by dx of cosec inverse x को हाम्रो फर्मुला के हुँदो रहेछ? Minus 1 divided by x into root under x square minus 1 है। अब हामीले के को गर्नु पर्यो? अब हाम्रो डी पछि हाम्रो ईमा हामीसँग छ सेक इन्भर्स एक्स को लागि सल्भ गर्नु पर्यो है। र हामीले फर्स्टमा त के गर्छौँ? वाइ हो हाम्रो, y is equal to sec inverse x हुन्छ र यसलाई तपाईँले x is equal to sec y लेख्न सक्नुहुन्छ है। र अब तपाईँहरूले के गर्नु पर्यो त? डिफ्रेन्सिएट गर्नु पर्यो। Differentiating on both side with respect to के को रेस्पेक्टमा गर्छौँ त हामी? वाइ को रेस्पेक्टमा। र हामीले के पाउँछौँ? We get d by dy of x, त्यस्तै d by dy of sec y। र अब यसमा हेर्नुहोस् त, dx by dy is equal to के हुन्छ हाम्रो? सेक वाइको त के छ हामीसँग derivative? Sec y into tan y हुन्छ नि। अब यो भ्यालुलाई लिएर राखिदिनुहोस् त यसमा, sec y into tan y। तर हामीसँग त सेक वाइको मात्र भ्यालु के छ? एक्स दिएको छ। त टेन वाइलाई कसरी सल्भ गर्ने? अब टेन वाइलाई हामी सेक वाइमा लिने के गर्छौँ त? प्रयास गर्छौँ है। Dx by dy is equal to sec y into, अब टेन वाइलाई कसरी लेख्ने त भन्दाखेरि के हुन्छ हाम्रो? Sec square x minus tan square x is equal to त 1 हुन्छ। अब यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ त? Sec square x minus 1 भनेको टेन स्क्वायर एक्स हुन्छ। अब दुइटैमा रुट अन्डर लगाइदिनुहोस् त के हुन्छ? यो तपाईँको टेन स्क्वायर एक्स त टेन एक्स भइदिन्छ, is equal to root अन्डरमा sec square x minus 1 भइदिन्छ है। तर हामीलाई सोधेको त के छ? टेन why, त एक्सको ठाउँमा वाइले रिप्लेस गरिदिनुहोस्, सजिलो छ है। Root under sec square y minus 1 लेखिदिनुहोस् है। र अब के गर्नु पर्यो हामीले? सेक वाइको ठाउँमा एक्स भ्यालु राखिदिनु पर्यो, किनकि हामीले माथि के छ हामीसँग? X is equal to sec y हो नि। र अब एक्स इन्टु के भइदिन्छ? सेक स्क्वायर why भनेको के हो? एक्स स्क्वायर हुन्छ माइनस 1। अब हेर्नुहोस् त, कुरो त फेरि अझै पनि मिलेको छैन नि त। हामीले त थाहा पाउनु पर्ने डिवाई बाई डिएक्स हो नि त। अब हामी कुरो मिलाउनुको लागि के गर्नु पर्यो त? 1 divided by dx by dy, किनकि यो भनेको त के हो? डिवाई बाई डिएक्स नै हुन्छ नि एट the and त। र अब हेर्नुहोस् त, यसमा भ्यालु राखिदिनुहोस्, 1 divided by dx by dy के छ हामीसँग? X into root under x square minus 1। त यहाँबाट के पत्ता लाग्यो? D by dx of sec inverse x के हुँदो रहेछ? सेक इन्भर्स एक्स हाम्रो 1 divide by x into root under x square minus 1। र त्यसपछि हाम्रो लास्टमा के थाहा पाउनु पर्यो अब? कट इन्भर्स एक्सको लागि है, कट इन्भर्स एक्सको लागि। र हामीले फर्स्ट स्टेप के गर्ने भनेको छौँ? यसलाई पहिला वाइ मान्नु पर्यो तपाईँहरूले। Y is equal to cot inverse x हुन्छ। र अब हेर्नुहोस् त, यो एक्स हाम्रो के भइदिन्छ? एक्स is equal to यो कट इन्भर्स उता गएर तपाईँको कट why हुन्छ। त्यसपछि हामीले के गर्ने हो त? डिफ्रेन्सिएट गर्नु पर्यो है। डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्छौँ हामी? वाइ को रेस्पेक्टमा है। Differentiating on both side with respect to y। र हामीले पाउँछौँ के? We get d by dy of x is equal to d by dy of cot y। अब यसलाई हेर्नुहोस् त, के लेख्नु पर्यो हामीले? Dx by dy is equal to, अब तपाईँहरूलाई कट वाइको डेरिभेटिभ थाहा हुनु पर्यो है। र कट वाइको डेरिभेटिभ के हुन्छ? माइनस कसेक स्क्वायर why हुन्छ। र त्यो भ्यालु यसमा लिएर राखिदिनुहोस् त, माइनस कसेक स्क्वायर why. तर यसमा हेर्नुहोस् त, x is equal to cot y छ, हामीसँग त कट वाइको भ्यालु मात्र छ। त कसेक स्क्वायर वाइलाई अब हामीले कट वाइको फर्ममा लिनको लागि के गर्नु पर्यो त? हाम्रो dx by dy is equal to minus cosec square y छ नि। र अब यसलाई हामीले कट वाइमा लिनको लागि हामीसँग के फर्मुला छ हेर्नुहोस् त, cosec square x minus cot square x is equal to 1 हुन्छ। हामीलाई के थाहा पाउनु पर्ने छ त? कसेक स्क्वायर एक्सको भ्यालु थाहा पाउनु पर्ने छ नि। यो भनेको के हुन्छ? 1 प्लस कट स्क्वायर एक्स। र सबैमा रुट अन्डर राखिदिनुहोस् त, के बन्छ यो? Root under cosec square x भनेको हाम्रो कसेक एक्स के भइदिन्छ त अब? Root under 1 plus cot square x। यदि तपाईँलाई कसेक एक्स सोधेको छ भने root under 1 plus cot square x formula राख्नुहोस्, अथवा कसेक स्क्वायर एक्स मात्र सोधेको छ भने चाहिँ के हुन्छ? 1 प्लस कट स्क्वायर एक्स हुन्छ है। र माइनस अब के राख्नु पर्यो? 1 प्लस कट स्क्वायर, यसमा चाहिँ एक्स राख्नु भएन नि, हामीलाई कसेक स्क्वायर वाइको सोधेको छ त तपाईँले के राख्नु पर्यो? वाइ दिनु पर्यो है। र अब dx by Dy is equal to minus 1 plus, अब हेर्नुहोस् त कट वाइको भ्यालु के छ हामीसँग? एक्स छ नि, र कट स्क्वायर वाइको भ्यालु के भइदिन्छ त? एक्स स्क्वायर भइदिन्छ है, एक्स स्क्वायर भइदिन्छ। अब यसपछि हेरौँ त, तर हामीलाई क्वेसनले सोधेको के छ? डिवाई बाई डिएक्स हो। र अब यो कुरो मिलाउनको लागि हामी के गर्नु पर्यो? 1 divide by dx by dy, किनकि यो हाम्रो के भइदिन्छ त? फेरि डिवाई बाई डिएक्स नै हुने हो। र अब भ्यालु राखिदिनुहोस् त, 1 divide by dx by dy के छ हामीसँग? माइनस 1 प्लस एक्स स्क्वायर। र यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? Minus 1 divide by 1 plus x square. र यहाँबाट के थाहा भयो हामीलाई? D by dx of cot inverse x के हुँदो रहेछ? Minus 1 divide by 1 plus x square है। र अब भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है, जसलाई यो भिडियो चाहिएको छ उहाँहरूलाई।